बोध पाएको व्यक्ति अर्थात् ज्ञान प्राप्त गरेको भन्ने अर्थ लाग्छ। बुद्ध बौद्ध धर्मका संस्थापक हुन्, जसले पछि बौद्ध धर्मको सुरुवात गरे। भगवान बुद्धको पुरा नाम सिद्धार्थ गौतम हो भने शाक्यमुनि बुद्ध उपनामले पनि उहाँ चिनिनुहुन्छ। ईसापूर्व 563 तिर लुम्बिनी नेपालमा पिता राजा शुद्धोधन र आमा रानी मायादेवीको कोखमा भगवान बुद्धले शाक्य राजघरानामा जन्म लिनुभएको हो। बुद्धकी पत्नी यशोधरा र छोरा राहुल हुन्। उहाँले 29 वर्षको उमेरमा बुढ्यौली, रोग, मृत्यु र एक सन्यासी देखेपछि जीवनको असली सुखका बारेमा जान्न चाहनुभयो। त्यसैले उहाँले सबै राजसी सुख त्यागी घर परिवार छाडेर सत्यको खोजीमा निस्किनुभयो। उहाँ 6 वर्षको लामो साधनापछि भारतको बोधगयामा पिपलको रुखमुनि ध्यान गरेर ज्ञान प्राप्त गर्न सफल हुनुभयो। त्यसपछि उहाँ विश्वभर बुद्ध अर्थात् बोधि प्राप्त व्यक्तिको रूपमा परिचित हुनुभयो। उहाँले ज्ञान प्राप्त पश्चात 45 वर्षसम्म शिक्षादान गर्नुभयो। करुणा, अहिंसा, मध्यम मार्ग, चार आर्य सत्य र अष्टाङ्गिक मार्ग सिकाउनुभयो। यी हुन् भगवान बुद्धले सिकाउनुभएका चार आर्य सत्य। पहिलो हो दुःख। जीवनमा दुःख छ। दोस्रो हो दुःखको कारण। तृष्णा वा इच्छा दुःखको कारण हो। तेस्रो हो दुःखको अन्त। तृष्णाको अन्त गरेर दुःखको अन्त हुन्छ। चौथो हो मार्ग। अष्टाङ्गिक मार्गले दुःखको अन्त गर्न सकिन्छ। यी हुन् अष्टाङ्गिक मार्ग। पहिलो हो सम्यक दृष्टि, दोस्रो सम्यक सङ्कल्प, तेस्रो सम्यक वाक, चौथो सम्यक कर्म, पाँचौँ सम्यक आजीविका, छैटौँ सम्यक प्रयास, सातौँ सम्यक स्मृति, आठौँ सम्यक समाधि। गौतम बुद्धद्वारा प्रतिपादित शिक्षाले बौद्ध धर्मको रूप लियो। आज यो संसारभर फैलिएको छ। विशेष गरी नेपाल, भारत, श्रीलङ्का, थाइल्यान्ड, चीन, जापान, भियतनाम जस्ता देशहरूमा बौद्ध मार्गीहरूको बाक्लो सङ्ख्या छ। नेपालको लुम्बिनी बुद्धको जन्मस्थलका रूपमा आज पनि अन्तर्राष्ट्रिय श्रद्धा र आस्थाको केन्द्र बनेको छ।